कालिम्पोङ त म प्रत्येक महिना नै आउँछु, प्रत्येक महिना नै आउँदै जाँदै अब पार्टीको हाम्रो कसरी अब के कति डे टु डेको प्रोग्रेसहरू के भयो कसो भयो त्यो विषय लिएर चाहिँ म जानकारी लिनका लागि आइ नै बस्छु। एउटा पार्टीको एउटा जिम्मेवार भएकोले गर्दाखेरि, इन्चार्ज भएकोले गर्दाखेरि। र म गत यो 12 तारिकको बेलुका नै म कालिम्पोङ आएको हो र हिजोको दिन चाहिँ म हाम्रो अफिसियल मिटिङ थियो, इलेक्ट्रिसिटी बोर्डको एउटा कोअर्डिनेसन कमिटीको मिटिङ थियो डिएममा। म पनि एउटा वान अफ the member भएकोले गर्दाखेरि, साथै हाम्रो भाइस चेयरम्यान पनि उहाँ पनि मेम्बर हुनुहुन्थ्यो र हाम्रो मिटिङ गऱ्यौँ। अनि त्यसको बादमा हाम्रो स्टेट लेभलको विभिन्न यो वेस्ट बेङ्गलको 18वटा डिस्ट्रिक्टबाट चाहिँ कालिम्पोङमा चाहिँ सर्वप्रथम यो स्टेट लेभलको ताइक्वान्डो प्रतियोगिता सम्पन्न यो भइरहेको थियो र प्रथम उद्घाटन समारोहमा चाहिँ म सहभागी हुन पाएको थिएँ। र हाम्रो कालिम्पोङमा चाहिँ म हिजो दिनभरि अफिसियल प्रोग्रामहरूमा नै व्यस्त थिएँ र आज चाहिँ हाम्रो पार्टीगत एउटा हामीले हाम्रो 13वटा समष्टि छ, 13वटा समष्टिबाट नै हाम्रो पार्टीका कन्भेनर, जोइन्ट कन्भेनरहरू आउनुभएको थियो। साथै महिलाबाट पनि हाम्रो कन्भेनर, हाम्रो महिलाको पनि एउटा सङ्गठन तयारी भइसकेको छ। हाम्रो एउटा डिस्ट्रिक्टको वर्किङ कमिटी पनि हाम्रो बनिसकेको छ र अबको आउँदो दिनमा चाहिँ अब पार्टी अफिसमा हाम्रो सधैँ नै हाम्रो पहिला नै बस्ने गर्थ्यो र अहिले चाहिँ हामीले विशेष रूपमा चाहिँ हाम्रो कोर कमिटीका हाम्रा मेम्बर हाम्रो भीम अग्रवालजी हुनुहुन्छ, उहाँ भाइस चेयरम्यान पनि, अनि हाम्रो सुमन भाइलाई चाहिँ हामीले ओभरअल एउटा तिनैवटा ब्लक र म्युनिसिपालिटीको देखरेख गर्नुको लागि चाहिँ उहाँलाई पनि कोअर्डिनेटर बनाएको छौँ र उहाँ पनि हप्तामा 4 दिन अफिसमा बस्नुहुन्छ र अफिसमा बसेर अब मानिसहरूको कतिवटा प्रब्लमहरू हुन्छ होइन। अब म त सधैँभरि त बस्दिनँ र म जति बेला आएको हुन्छु म जनतासँग भेटघाट मेरो भइ नै रहेको हुन्छ। त्यो बाहेक पनि मेरो एब्सेन्समा हाम्रो सतीश सर हुनुहुन्छ, उहाँ पनि कोर कमिटीको मेम्बर, सायद उहाँले पनि कालिम्पोङकै पार्टीको देखरेख गर्नुहुन्छ र उहाँ पनि अब बेला बेलामा आउनुहुन्छ र माने पर्मानेन्टली अब 24 घन्टा नभनेर अब सधैँभरि नै अब बस्ने स्थायी पार्टीका नेतृत्वमा चाहिँ अब हाम्रो भीम अग्रवालज्यू र हाम्रो सुमन भाइ र उहाँका टिमहरू पनि छन्। हाम्रो अरू पनि कार्यकर्ता छ, महिलाहरूबाट पनि छ, हाम्रो ट्रेड युनियनबाट पनि छ, हाम्रो लिगल सेलमा हाम्रो प्रेम प्रधान अनल राई पनि हुनुहुन्छ। कुनै पनि समस्या पऱ्यो भने उहाँहरूसँग हामी सुझावहरू लिनका लागि अनि जनताको उसको लागि चाहिँ हामीले अब आजको मिटिङमा चाहिँ हामीले तय गरेर चाहिँ उहाँहरू पार्टी अफिसमा बस्छ र कुनै पनि गुनासो, जनगुनासो, कुनै पनि प्रब्लम चाहिँ उहाँहरूलाई चाहिँ कहाँ गएर भन्नु मानिसहरूले सक्छन् र त्यो कुराहरूलाई चाहिँ आज हामीले तय गरेर अब यो चाहिँ हाम्रो पार्टी अफिसमा सधैँ माने बिहान अब 10 बजीदेखि नै एउटा टाइम हुन्छ, 10 बजीदेखिको 5 बजीसम्म या 4 बजीसम्म एउटा फिक्स राखेर चाहिँ जनताहरूको जनगुनासो पोख्नका निम्ति आउन सक्छन् र उनीहरूलाई चाहिँ त्यो दायित्व हामीले आविर्भार दिएका छौँ। हाम्रो वर्किङ कमिटीमा बसे जति पनि थियौँ उहाँहरूकोबाट चाहिँ हामीले सर्वसम्मतिद्वारा पास गरेर चाहिँ उहाँहरूलाई एउटा दायित्व हामीले दिएको छौँ आजदेखि।
विशेष गरी साङ्गठनिक जुन धरातल बलियो बनाउने काम पनि भइरहेको थियो, त्यो बारे अहिले के कस्तो छ कालिम्पोङमा?
हाम्रो अब जुन चाहिँ 13वटा समष्टिमा जोइन्ट कन्भेनर र जोइन्ट कन्भेनर हामीले नियुक्ति गरिसकेको छौँ अनि उनीहरूलाई हामीले अलरेडी इन्स्ट्रक्सन दिएको छौँ कि बुथ लेभलमा गएर चाहिँ उनीहरूले चाहिँ बुथ लेभलबाट नै आफ्नो सङ्गठन तयारी गरेर कमिटी बनाउने निर्देश दिइसकेको छौँ। र आउँदो अब दसैँको बादमा अब दसैँ तिहारको अब फेस्टिभल आइहाल्यो र यो विषय त्यसको बादमा चाहिँ फेरि अब उहाँहरूले के कति कमिटीहरू बनाएर रेडी गरेको छ त्यसको विषयमा म फेरि उहाँहरूबाट जानकारी लिनेछु। अनि जुन जुन जहाँ जहाँ कमिटी भएको छ र ती ती जग्गाहरूमा, ती समष्टिहरूमा पनि हामी परिभ्रमण गर्नेछौँ सबैलाई लिएर। हाम्रो यहाँ सतीश थिङज्यू पनि हुनुहुन्छ, भीम भाइ हुनुहुन्छ, सुमन भाइ हुनुहुन्छ, सबैलाई लिएर चाहिँ हामीहरू विभिन्न समष्टिको दौडा हामी गर्नेछौँ।
वर्तमानमा एनआरसीको विवाद धेरै चर्किरहेको छ, तपाईँ आफै पनि
यो जुन चाहिँ राष्ट्रिय मार्ग जुन चाहिँ यो अहिले त्यो 10 होइन, अहिले पहिला त 31 थियो, अलि टेन भएको छ र यो राष्ट्रमार्ग चाहिँ एउटा विकल्प मार्ग पनि हुनुपर्छ भन्ने माग चाहिँ जुन राखेको थियो जनताको तर्फबाट सिक्किमसम्म जहाँ जोडिनका लागि। र यो विषय लिएर चाहिँ अब जहाँ चाहिँ अब मैले अहिले मात्रै तपाईँहरूकोबाट सुन्नुमा आएको छ, मैले देखेको छुइनँ त्यो पोस्टरिङहरू गरेको। र त्यहाँका जहाँ चाहिँ त्यस्तो प्रकारको भइरहेछ, उहाँहरूको जनगुनासो जुन चाहिँ छ, उनीहरूले चाहिँ सपोज अब उहाँहरूले कोहीले अब त्यहाँकै अब नेतृत्वहरू लिएर चाहिँ अब उहाँहरू म कहाँ आएँ भने म निश्चय नै यसको अब किनभने अब जुन राष्ट्रमार्ग बनिँदैछ त्यहाँनिर चाहिँ अब यदि कसैको जमिन अब घर या यदि क्षति हुनेछ भने निश्चय नै सरकारले त्यसको क्षतिपूरण त दिनैपर्छ। र यो विषय लिएर चाहिँ अब मैले अहिले जान्नुमा त आएको छैन, तपाईँहरूकोबाट नै थाहा पाएँ। र उहाँहरूले लिखित रूपमा यो के अरे उनीहरूले सरकार समक्ष पठाएको खण्डमा म पनि एउटा प्रतिनिधिको हैसियतमा म निश्चय नै केन्द्र सरकारलाई साथै राज्य सरकारलाई म यो विषयमा निश्चय नै कुरा गरेको हुन्छु। विशेष अब एनआरसीको त अब हाम्रो राज्यका मुख्यमन्त्रीले नै उहाँले त अलरेडी यो एनआरसीको विरोध गर्नुभएको छ। अब हामी पनि पहाडमा पनि हामीले एनआरसीको विरोध नै गरेको छौँ। र यो विशेष हाम्रो यो मुद्दालाई लिएर चाहिँ हाम्रो पार्टीको प्रवक्ता जुन चाहिँ हाम्रो हुनुहुन्छ एनबी खवासज्यू, र उहाँलाई नै हामीले दायित्व दिएको छौँ पार्टीको तर्फबाट। हाम्रो स्पोक्स पर्सन उहाँ हुनुहुन्छ र यो एनआरसीको विरोधमा हामी छौँ। अनि यो किन चाहिँ हामी विरोध गरेको त्यस विषयमा पनि हामीले आज मिटिङमा छलफल गरेको छौँ र एउटा हामीले एउटा डिबेट जस्तो पनि हामी एउटा राख्ने एउटा प्लान हामीले गरेको छौँ र आउँदो दिनमा हामी त्यो तय गरेर हामी तपाईँहरूलाई बताउनेछौँ।
यो जुन।